ल साथीहरू, आज म जाँदैछु जन्ती हैन, बराती जाँदैछु हैन। तपाईहरुलाई देखाउने छु बराती के छ कस्तो छ हैन। कोट प्यान्ट त लगाइएको छैन किनभने तपाईको गर्मी यति धेरै छ कि कोट प्यान्ट लगाएको छैन म। गर्मीले गर्दाखेरि तपाईको एउटा सुतीको सर्ट र एउटा प्यान्ट लगाएर चाहिँ हामी जान लागेको छ। हेर्नु यति गर्मी छ कि धन्नै अहिले चाहिँ अलिकति घाम लागेको छ र यहाँ चाहिँ हामीहरू गाडी यहाँ ल्याएर रोकेका छौँ। यहाँ सबै जन्तीहरू यहाँ चाहिँ यहाँ हेर्नु तपाईँको पुरै जन्तीहरू बोटनिर उभिएर यहाँ, अनि ठुला ठुला जन्तीहरू यहाँ छन्। अनि सबभन्दा हाम्रो टिकटक स्टार साहेब यहाँ हुनुहुन्छ।
बारात जा रहल बानी सन हमनी पूरा वीरगंज घंटा घर, जिला पर्सा नेपाल, टिकटक स्टार,
अच्छा अच्छा, टिकटक स्टार ए कत्तरको टिकटक स्टार न, कत्तरको
Doha Qatar,
टिकटक स्टार हुनुहुन्छ उहाँ, हेर्नुहोस् है।
video star.
अनि ऊ त्यहाँ दुलहा साहेबको गाडी चाहिँ ऊ त्यहाँ चाहिँ हेर्नु उहाँ चाहिँ पर्छाउनु हुँदैछ र हामी चाहिँ यहाँ चाहिँ अब अहिले दुलहाको गाडी आउँदैछ, आएपछि चाहिँ देखाउँला। र हाम्रो गाडी चाहिँ यहाँ आएर चाहिँ सबै यहाँ बसेका छौँ। वीरगञ्ज जन्ती जाँदैछ होइन, वीरगञ्ज कुन ठाउँमा जाँदैछ त्यो ठाउँमा तपाईँहरूलाई देखाउने छु। ठिक छ, फुल भिडियो वाच गर्नु होला। यहाँ चाहिँ पर्छाउनको लागि चाहिँ गाडी जाँदैछ। ल यहाँ हेर्नु, तपाईँको भिडियो बनाएको देखेर कस्तो हेरे रहेछ है यो केटीले। केटी हो कि केटा हो तपाईँहरू भन्नु है। खतरा चाहिँ ड्रेस लगाएको रहेछ र त्यहाँ केटालाई जिस्काउँदैछ। यहीँ चाहिँ तपाईँको चाहिँ त्यहाँ पर्छाउनमा चाहिँ त्यहाँ चाहिँ गएर नाच्छ अनि त्यहाँ पर्छाउन हुन्छ। पर्छाउनको त मैले भिडियो चाहिँ धेरै गर्न सकिँदैन होला, थोरै भए नि तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ गाउँबाट चाहिँ निस्किरह बरातहरू। अब तपाईँको जन्ती निस्किने चाहिँ अब पुरा तयारी अवस्थामा छैन। अब केही बाटोको भ्यूहरू देखाउँछु, हेर्नुहोस् पुरै तयारी गरिरहन्, अब निस्किन्छ होला। ल फाइनली चाहिँ जन्ती हिँडिसकेको छ। त्यो बोटनिर हामी थियो र त्यो हाम्रो गाउँ हो। र अब ठ्याक्कै तपाईँको बाटोको चाहिँ के के भ्यूहरू हुन्छ त्यो देखाउनु छु होइन वीरगञ्जसम्मको। र अहिले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ परवानीपुरको हनुमान मन्दिर चौकमा हामी आइपुगेका छौँ होइन। ल यहाँ चाहिँ हेर्नुहोस्, आज चाहिँ धेरै चाहिँ लगनहरू छ होइन। त्यहाँ अर्को जन्तीको गाडी पनि छ। र अब चाहिँ तपाईँको यो परवानीपुरको होइन यो हनुमान मन्दिर चौकको चाहिँ केही भ्यूहरू देखाउँछु, हेर्नुहोस्। तपाईँको यो सिधै अब हामी चाहिँ अब यो परवानीपुर बजारतिर जाँदैछु। र तपाईँको यो जुन चौतारा देख्नुभएको छ यो चाहिँ तपाईँको ड्राइपोर्ट रोडमा जान्छ होइन। यो तपाईँको ठ्याक्कै ड्राइपोर्ट रोडमा गयो र यो तपाईँको वीरगञ्ज ठ्याक्कै अब हामी वीरगञ्ज निस्किन्छौँ होइन। यो चाहिँ तपाईँको परवानीपुरको पुल हामी कटिरहेछौँ। र यो तपाईँको हामी चाहिँ केडिया आँखा अस्पतालको छेउमा चाहिँ जुन चाहिँ तपाईँको नुहाउनुको लागि थ्रेड खुलेको छ त्यो हो तपाईँको। यो तपाईँको चाहिँ थ्रिल फ्याक्ट्री लेखेको रहेछ होइन। यहाँ चाहिँ तपाईँको धेरै किसिमको एक्टिभिटी गर्न पाउनुहुन्छ, नुहाउनदेखि लिएर तपाईँको पौडी खेल्ने धेरै छ। र यो भित्र चाहिँ तपाईँको टिकट चाहिँ 700को छ, 700मा तपाईँहरू चाहिँ धेरै एक्टिभिटी गर्न सक्नुहुन्छ। र कुनै दिन यसको पनि भिडियो म तपाईँहरूलाई देखाउने छु। अहिले जाम बरात। यो तपाईँको चाहिँ गण्डक नहर हो, हेर्नुहोस्। र यो त्यो बाटो सिधै नहर गइरह। र अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै वीरगञ्जतिर लाग्नेछौँ। र तपाईँको वीरगञ्ज जानको लागि चाहिँ दुईवटा बाटो त पहिला थियो र अहिले तिनवटा भएको छ। अहिले चाहिँ यो बाटोबाट हामी भित्र जान्छौँ होइन। निरगिरी तपाईँको विद्यालय छैन, त्यो बाटो भएर हामी निस्किनेछौँ। यो डाइरेक्ट हामी चाहिँ लक्ष्मणवा चौकमा जानेछौँ होइन। र लक्ष्मणवा केही भ्यूहरू देखाउँछु। यो तपाईँको विद्यालय हेरिसक्नुभयो र अब यहाँबाट ठ्याक्कै हामी चाहिँ लक्ष्मणवा गाउँमा चाहिँ निस्किनेछौँ। र त्यो लक्ष्मणवा गाउँमा तपाईँको चाहिँ प्रभु हाजराको घर पनि छ, सायद बाटोमा त्यो पनि आउँछ, त्यो पनि तपाईँहरू देख्नुहोला। र यो जति बाइक चाहिँ लागेको छ यो चाहिँ तपाईँको प्रभु हाजराको घर रहेछ, उहाँको कार्यकर्ताहरू होला। र हामी जाऊँ अहिले जन्तीतिर।
ल हेर्नुहोस् बाटोको भ्यू चाहिँ अब धेरै चाहिँ टाढा छैन, अब लगभग हामी करिबमा छौँ। अब यो गाउँ कटेपछि डाइरेक्ट हामी चाहिँ त्यो बराती जाने जन्ती जाने गाउँमा हामी पुग्नेछौँ। र बाटोको केही भ्यूहरू हेरिलिनु तपाईँहरू चाहिँ कस्तो छ होइन। समय छ, धेरै ठाउँहरू खाली देख्नुहुन्छ। र एउटा मन्दिर छ होइन। अनि यहाँ चाहिँ दुलहा साहबको चाहिँ गाडी आइसकेको रहेछ। अब यहाँ रुक्नको कारण के छ भनेदेखि अगाडि बाटोमा चाहिँ खाल्टो छ, अब खाल्टो कसरी पार गर्ने होला, अर्को बाटो भएर चाहिँ दुलहाको गाडी आउँछ होला। जबसम्म यहाँ चाहिँ हेर्नुहोस् सबै गाडी यहाँ चाहिँ आएको रहेछ। र यहाँ चाहिँ दुलहा साहबको भाइले चाहिँ बाटो देखाउनको लागि आउनुभएको रहेछ। सायद हामी बाटो बिर्सिसकेछौँ जस्तो लाग्यो।
रास्ता हम लोग भूल गए हैं, बहुत दिक्कत हो गया है। देखिए वो रास्ता बताने वाला है सावरिया साहब को देखिए।
ल बाटो हामी चाहिँ बिर्सिसकेको थियो होइन। यहाँ चाहिँ दुलहाको भाइले चाहिँ आएर चाहिँ बाटो बताइराख्नु भएको छ। र यहाँदेखि सबै गाडी चाहिँ दुलहाको गाडी पहिला अगाडि हुन्छ अनि पछि पछि बाँकी जन्तीहरू गाडी हुँदै जानेछौँ। र यही गाउँ हो तपाईँको नौकटुवा गाउँ। र यही गाउँमा हामी चाहिँ बराती आएका छौँ। र गाउँहरू हेर्नुहोस् कस्तो छ तपाईँहरू। यो तपाईँको ठ्याक्कै वीरगन्जको जुन नेसनल मेडिकल कलेज छ त्यसको पछाडिपट्टि यो गाउँको भ्यू हो। र यस्तो किसिमको गाउँ चाहिँ छन्। अनि जन्तीहरू चाहिँ बरातीहरू चाहिँ आपसमा कुरा गर्दै गइराखेका छन् होइन। र के छ कस्तो छ गाउँ हेर्नुहोस्। म नि यो गाउँमा फर्स्टचोटि आएको छु। म चाहिँ प्रायः त कसैको जन्ती जाँदैन, तर गाउँ कस्तो छ होइन, नयाँ गाउँ नदेखेको गाउँ भनेर चाहिँ म तपाईँको बराती आएको हो, जन्ती आएको होइन। र यहाँ चाहिँ लगभग दुलहीको घर आउन पुग्न लागिसक्यो जस्तो लाग्छ। यस्तो किसिमको चाहिँ बाटो चाहिँ साँघुरो छ। र यहाँ अरू चाहिँ बरातीहरूको जन्तीहरूको गाडी आउँदैछ। र यस्तो किसिमको गाउँको भ्यू छ हेर्नुहोस्। यो बाटोमा चाहिँ पोल छ, कुन इन्जिनियरले पास गर्यो होला यो बाटो। गाउँ त ठिकठाकै लागिरह होइन, त्यस्तो डेभलप गाउँ त चाहिँ छैन, तर अब गाउँ भनेको त गाउँ जस्तै हुन्छ। यस्तो छ नकटुवा गाउँ। यो गाउँको बिचमै सायद तपाईँको चाहिँ मठिया छ जस्तो लाग्यो। यो मठियामा गर्मीको बेला मान्छेहरू बसेर हावा खाइरहन्, हावा पनि चले छैन आज त, धेरै गर्मी छ। गर्मीको कारणले तपाईँ हेरिसक्नुभयो कि मैले कोट प्यान्ट लगाएन, लास्टै गर्मी छ। र लगभग गाडी रुकिसकेको रहेछ, हामी चाहिँ आइसक्यौँ जस्तो लाग्छ।
ल फाइनली चाहिँ जन्तीहरू आएर पुगिसक्यो, बरातको गाडी पुगिसक्यो होइन। यहाँ हेर्नु तपाईँको।
अनि यस्तो किसिमको चाहिँ केही भ्यू छन् होइन। र अगाडि जाम दुलहीको चाहिँ घर देखाउने छु होइन। अझ तपाईँको अगाडि जाउँ। यहाँ हेर्नु तपाईँको लेडिज जन्तीहरू चाहिँ दुलहीको घरमा जाँदैछन् र हाम्रो केटाहरूको चाहिँ व्यवस्था अरूतिर छ। ल यहाँ हेर्नुहोस् तपाईँको चाहिँ नास्ताको कार्यक्रम चलिरह। अब यो नास्ता सिधेपछि तपाईँको दुलहालाई नास्ता गराइन्छ होइन। दुलहालाई नास्ता भइसकेपछि सिधै निकाह हुन्छ र निकाहको पनि केही भ्यू तपाईँहरूलाई देखाउने छु।
फुल भिडियो वाच गर्नु होला। यहाँ हेर्नु तपाईँको दुल्हा साहेबको चाहिँ नास्ता चाहिँ भइराखेको छ र यहाँ चाहिँ भिडियोग्राफी भइराखेको छ। र अब दुल्हाको चाहिँ नास्ता भइसकेपछि सिधै तपाईँको निकाह कार्यक्रम हुन्छ हैन। ल यहाँ हेर्नुहोस्, दुल्हाले चाहिँ नास्ता गरिसक्नुभयो र अब चाहिँ दुल्हालाई चाहिँ सालेजीहरू चाहिँ उचालेर लानुपर्छ। यहाँबाट चाहिँ यहाँ हेर्नुहोस्, दुल्हालाई चाहिँ एकजनाले उचाल्यो र लगिसक्यो। अब जाम त्यहाँ के छ कस्तो छ।
यहाँ पछाडि मस्जिद छ होइन, मस्जिदमा चाहिँ निकाहको लागि चाहिँ दुल्हा साहेब गइसक्नु भएको छ। जाम भित्रको भ्यू तपाईँहरूलाई के छ कस्तो छ देखाउनेछु होइन।
यो चाहिँ तपाईँको बाहिरको भ्यू थियो हैन। अब जाम भित्र मस्जिदभित्र चाहिँ निकाह हुँदैछ। यो मस्जिद हो र अब भित्रको चाहिँ के छ कस्तो छ तपाईहरुलाई देखाउने छु, कस्तो हुन्छ निकाह हैन हामीतिर, त्यो सबै तपाईहरुलाई देखाउने छु। हेर्नुस्, मस्जिदभित्र चाहिँ लगभग जन्तीहरू र गाउँलेहरू उपस्थित हुन क्रम जारी छ।
और शेख सलमान साहब के हाजिरी में और तमाम इन हाजिरीन मजलिस के सामने में मैं आपको दे रहा हूँ कि आपने कबूल किया।
निकाह सुरु भइसकेको रहेछ।
जनाब मीर हसन साहब की दुख्तरे नेक अख्तर बीबी शाजरा खातून नाम, जिनका दैन मोहर 10,051 रुपए सिक्का राजुल वक्त मआ नान नफका व सुकना के अलावा इन दो गवाहों के जनाब आलिम मियाँ और शेख सलमान साहब के हाजिरी में और ख़ास करके इन तमाम हाजिरीन मजलिस के सामने मैं दे रहा हूँ कि आपने कबूल किया। कबील तो निकाह तो
फजल रब का हुआ तुम पे अनवर साहब, तेरी जोड़ी हमेशा सलामत रहे। तेरे आंगन में खुशियों की गंगा बहे, तेरे आंगन में खुशियों की गंगा बहे, तेरी जोड़ी हमेशा सलामत रहे। तेरे होठों पे हरदम मसर्रत रहे। मुद्दतों की जो ख्वाहिश थी पूरी हुई, कह रहे हैं अबा, कह रहे हैं अबा, ये मुजीबुल्लाह साहब मुद्दतों की जो ख्वाहिश थी पूरी हुई, दे रहे हैं दुआ ये तेरे नस्ल में, दे रहे हैं दुआ ये तेरे नस्ल में, या खुदाया हमेशा ही बरकत रहे। तेरे।
ल निकाह भएर चाहिँ फाइनली हामी खाना खाँदैछौँ र खाना खाएपछि चाहिँ हामी जन्ती गइहाल्छ। ल हेर्नुहोस्, हामी खाना खाएर पनि फर्किसक्यो। र यो लगभग हाम्रो गाउँको छेउको पुरुषोत्तमपुर गाउँको केही बाहिरको दृश्य हो। र यो गाउँको ठ्याक्कै पछाडि चाहिँ हाम्रो गाउँ छ। यो बाँस कटेपछि म तपाईँहरूलाई देखाउने छु हाम्रो गाउँ। हेर्नुहोस्, ऊ त्यो जुन गाउँ देख्नुभयो नि त्यो हाम्रो गाउँ हो। र त्यहाँसम्म गएर हाम्रो भिडियो समाप्त हुन्छ। मेरो भिडियोलाई लाइक र सब्सक्राइब।